तपाईँहरूले मलाई सहयोग गरिदिनु होला, मलाई बचाइदिनु होला, म बाँच्न चाहन्छु।
अहिले जापान जाने भनेर सबै तयारी भइसक्दाखेरि चाहिँ उसलाई यो ब्लड क्यान्सर देखायो भन्दाखेरि।
मलाई चाहिँ अहिले ब्लड क्यान्सर लागेको छ, ब्लड क्यान्सर भएको छ। ब्लड क्यान्सर भन्दा यो एएमएल भन्दो रहेछ, एक्युट माइलोइड ल्युकेमिया भन्दो रहेछ भन्न चाहिँ यसलाई खासमा। अनि यो चाहिँ एकदमै घातक रोग हो, हुनु चाहिँ एकदम घातक रोग हो। अनि यो एकदम महँगो पनि रहेछ दाइ, एकदम खर्चालु रोग रहेछ। हामीले सक्दो गरिसक्यौँ, एकदम खर्च भइसकिसक्यो, हामीसँग अब केही पनि छैन। अब त्यो पैसा नभइसकेपछि मेरो उपचार पनि हुँदैन र मलाई त बाँच्नु मन छ दाइ, पैसा नभएपछि अब बाँच्नु पनि सकिँदैन रहेछ, गाह्रो रहेछ, गरिबलाई बाँच्नु एकदमै गाह्रो रहेछ दाइ।
यहाँहरू सबैलाई नमस्कार, म रमेश भण्डारी। आज यो भिडियो मनैदेखि बनाउँदैछु। तपाईँको एक सेयरले आज राज तामाङको जीवन बाँच्न सक्छ। 24 वर्षीय राज तामाङ विगत 5 महिनादेखि ब्लड क्यान्सर जस्तो प्राणघातक रोगले ग्रसित हुनुहुन्छ। उहाँहरूले यथाशक्ति आफ्नो घर परिवारबाट आफूसँग जे जति थियो सबै उपचारमा खर्चिनु भयो।
हजुर
अन्तत अहिले सबै सकिसकेपछि हामी कहाँ आउनु भएको छ। आज हामी उहाँहरूलाई भेट्न आइपुगेका छौँ। यतापट्टि राजको मम्मी हुनुहुन्छ, यतापट्टि राज हुनुहुन्छ। नमस्कार बाबु, नमस्कार।
नमस्कार।
हजुरलाई रोग त्यस्तो भएको चाहिँ 5 महिना भयो होइन?
5 महिना भयो अहिले।
5 महिना लाग्यो, अहिले 5 महिना पुरा पुगेको छैन लाग्यो।
5 महिना।
बाबुलाई यो जुन ब्लड क्यान्सर हुँदा चाहिँ म यहाँ घरमा, म चाहिँ भर्खरै छुट्टीमा आएको, सानैदेखि यसलाई 4 वर्षको हुँदादेखि छोडेर गएको हो साउदीमा होइन। एक्लै एक्लै भएको हो, उसको बाबाले नहेरेको। त्यो पछाडि मम्मीसँग बहिनीहरूसँग यसलाई राखेर 4 वर्षको बाबु छोडेर म पहिले कुवेत गएको, 7 वर्ष घरमा बसेको। त्यस पछाडि आएर चाहिँ बाबुसँगै बस्ने हो भनेको, तर बाध्यता पुग्दो रहेन रहेछ होइन, मैले सोचेको जस्तो भएन। अब सबैले पढाउँदा लेखाउँदाखेरि मलाई पनि राम्रै स्कुलमा पढाउन मन लागेको थियो। अनि उसलाई सानैदेखि बोर्डिङ नै पढाएको हो मैले, तर उसलाई साथमा चाहिँ म बस्न पाइनँ सर, अहिलेसम्म उसँगै छैन, धेरै भयो म टाढा बसेको होइन।
सानो हुँदा
तर पनि उसलाई मैले यति दुःख गरेर पनि उसलाई पढाएँ, पढ्यो पनि राम्रै, ऊ एउटा मामलामा बसेको बच्चा भए पनि राम्रै भएको थियो, सबैले माया गरेर हुर्काएको होइन। तर अहिले जापान जाने भनेर सबै तयारी भइसक्दाखेरि चाहिँ उसलाई यो ब्लड क्यान्सर देखायो भन्दाखेरि मलाई सुरुमा त भन्नु भएन, गाह्रो हुने पनि हो होइन, नभन्नलाई पनि अब भन्नलाई पनि अब नभन्दाखेरि त अलिक, तर अब नभनेर त भएन। अनि छुट्टीमा म अहिले पनि छुट्टीमै आएको र मेरो छुट्टी पनि सिद्धियो। अब बाबुलाई गर्दै लाँदाखेरि मेरो घर छैन, बनाएकै छैन, अहिले चाहिँ बनाउने हो, अब घर बस्ने हो भन्ने सपना थियो, तर सपना पुरा हुन पाएन होइन। अब 2 वर्ष 1.5 वर्ष चाहिँ बस्यो भने त्यसपछि आएर घर बनाउने हो, बाबु पनि गइसक्छ भन्ने चाहिँ थियो, तर सोचे जस्तो भएन।
सोचे जस्तो भएन,
अनि गर्दै लाँदाखेरि अब यस्तै त हो होइन, गाउँघरमा यस्तो होला उस्तो होला भन्ने भयो। आफ्नो जति छ सकिन्जेलसम्म मैले मेरो बाबुको लागि दुःख गरेको हो र बाबुकै ज्यानमा जान्छ भने मलाई केही गुनासो छैन, भोलि जे होला खानालाई भनेर सोचेर सुरुमा गरिएन। कतिले त यस्तो गर्दा हुन्छ उस्तो गर्दा हुन्छ भनेको थियो, तर पनि होस् हुँदासम्म आफै गरौँ पहिले भन्ने भयो।
आफूसँग हुँदाखेरि गरौँ भन्ने भयो।
अनि भाइ बहिनीहरू आफ्नो फ्यामिलीहरू सबैले सपोर्ट गरेको र अहिले यति 60 क्रस भइसकेको छ, 60 लाख त क्रस भइसक्यो।
60 लाख। अब कति डाक्टर साहबले कति लाग्छ उनलाई भन्नुभएको छ?
अझै डक्टरले अझै पनि कति 20-25 भनेछ, हजुर
डाक्टर साहबले 20-25 लाख
भारो
20-25 भारो
भारो।
आइसी हजुर
हजुर। अनि फेरि त्यो मेदान्त हस्पिटल लास्टै महँगो हुँदो रहेछ होइन। अनि अब थाहा थिएन हामीलाई त, तर अब यहाँ हाम्रो नेपालमा गर्दाखेरि पनि अब बाबुलाई धेरै गाह्रो पनि हुन्थ्यो होइन। अरे उहाँ लगेकोले गर्दाखेरि त्यस्तो साह्रै श्रेयस हुन चाहिँ पाएको छैन, तर लास्टै कमजोरी भएको छ सर। यो हिँड्न सक्दैन कतै पनि, उसले खाना पनि यहाँ घरमा हुँदाखेरि तर खाना खान्छ, तर हस्पिटल गएपछि खानै खान मान्दैन, यस्तो गाह्रो हुन्छ कि किमो चढाएपछि ज्वरो आउने 104 105 103 ज्वरो घट्दैन। र अहिले लास्टमा आएर डक्टरले भनेको थियो अब चाहिँ सायद राजको लास्ट हो भनेको थियो भन्नलाई, तर सोचे जस्तो भएन। उसलाई बोनमेरो चेक गर्दाखेरि चाहिँ अब हाम्रो शरीरमा त 5 प्रकारको ब्लड हुँदो रहेछ होइन, हामीलाई त थाहा थिएन।
त्यस्तो
अनि चेक गर्दाखेरि अहिले रिजल्टमा चाहिँ जुन अब फर्किने चान्स हुन्छ त्यसमै चाहिँ देखायो कि 4 पोइन्ट। र अब यो निर्मल बनाउनको लागि चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने अरे, नगरी नहुने। अब मसँग अहिले केही पनि छैन, एकदमै गाह्रो भएको छ होइन। अनि
4 वर्षको उमेरमा घरको बाध्यताले, आर्थिक अभावले अब बाहिर जानुभयो, अब ठुलो भएपछि छोरासँग बसौँ भन्ने थियो, श्रीमान हुनुहुन्न?
अर्को बिहे गरेपछि छोडेको। सर यत्रो बच्चालाई छोडेर गएर म आजसम्म कति मान्छेले कस्तो कस्तो गरेर हिँड्थ्यो होला, म यत्रो वर्ष विदेश बसेर पनि कहिले परिवर्तन भएन होइन। मेरो बच्चालाई मैले राम्रै ठाउँमा पढाएँ, राम्रै ठाउँमा लेखाएँ, तर राम्रै ठाउँ जान्छु पनि भन्यो यसले, मैले भनेँ।
बाबुको सिओई पनि आइसकेको रहेछ नि त है।
यसरी त जानु तयारी हुँदै थियो, अब तयारी हुँदा हुँदै अनि सुरुमा 3-4 दिन भएको थियो मलाई टाउको दुखेको। अनि त्यस पछाडि अनि अलिक नर्मल दबाई निम्स खाँदै बसेँ मैले। अनि ठिक हुन्छ कि भन्दै पछि अनि चाहिँ पनि घर आएको थिएँ म, दमक बस्दै थिएँ, म दमक बसेर पढ्दै थिएँ। अनि ठिक हुन्छ भन्दै त्यति बसिरहेको थिएँ। अनि घर आएको थिएँ, राति एक दिन एकचोटि ज्वरो आयो, काम ज्वरो आयो। अनि बिहानै आएर मैले ब्लड प्रेसर चेक गरेँ। अनि रिपोर्ट आउँदाखेरि डब्लुबिसी 81 हाई देखायो। अनि डब्लुबिसी हाई देखाएपछि डक्टरले राम्रो हस्पिटल गएर चेक गर, ब्लड इन्फेक्सन भएको छ भन्दै भन्यो। अनि नोबेल सुरुमा हामी सिधै डाइरेक्ट इमर्जेन्सीमा एम्बुलेन्स बुक गरेर त्यही दिन नोबेल हस्पिटल गयौँ। अनि नोबेल गएर त्यो दिन चेक सेक गऱ्यौँ। अनि त्यहाँ नोबेल पनि हामी सुरुमा 4-5 दिन बस्यौँ। नोबेल बसेर चेक गर्दाखेरि अनि यस्तो यस्तो भएको ब्लड क्यान्सर एएमएल भन्यो भन्दै भन्यो। त्यस पछाडि त्यहीँ नोबेलमै अब गर्ने भन्दै थियो त्यत्तिकै। अनि फेरि उनीहरूले के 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 त्यो उनीहरू त्यो नोबेल हस्पिटलमा त्यस्तो केही सुविधै नभए जस्तो के, अब त्यो के भन्छ त्यो प्लेटलेट पनि घटेको थियो, डब्लुबिसी हाई भएको थियो, त्यो घट्दा पनि घट्दा 81 बढेको अझै बढेको बढेको भइरहेको थियो।
4-5 दिनसम्ममा एउटा सलाइन मात्रै दिएको थियो।
अनि प्लेटलेट काउन्ट चाहिँ घटिरहेको थियो कि, अनि त्यो एक्कासी त्यो हाल्नु नमिल्दो रहेछ। अनि वहीँ अनि हामीले अनि हामी यहाँ नगर्ने भनेर अनि बाहिर अरू हस्पिटल लग्ने भनेर भन्दै भनेर त्यत्तिकै अनि त्यहाँबाट निस्केर अर्को हस्पिटल गएर चेक गर्दाखेरि हुने रहेछ, अब भएको रहेछ।
भाइको साथीहरू त जापान पुगिसक्नुभयो होला,
सबै गइसकिसक्यो।
कुरा हुन्छ?
हुन्छ घरिघरि
के भन्छ मलाई?
के भन्छ यस्तै हो भन्छ, के भन्छ त्यस्तै हो, आफ्नो ख्याल गर भन्छ, बस राम्ररी बस भन्छ, केही हुँदैन भन्छ, त्यस्तै हो।
त्यही मैले केही गर्दा नसकेर चाहिँ मैले यस्तो हजुरहरूलाई बोलाउन लगाएको। अस्तिदेखि म हस्पिटलदेखि आएको 4-5 दिन भयो आज।
इन्डियाबाट आउनुभएको दुईजनै,
हजुर, इन्डियादेखि आमा छोरा गएको थियौँ। अनि अब डक्टरलाई सबै कुरो सोधेँ। अब पहिलोचोटि गएको म त पहिले बाबुलाई मात्रै गएको, अहिले 3 चोटि भइसक्यो नि त किमो दिएको त। अनि पहिलोचोटि मात्रै म चाहिँ अहिले मात्रै हो गएको। अनि 1 महिना 1 हप्तामा आएको। अनि अब तपाईँहरू आउँदाखेरि चाहिँ एकैचोटि बोन म्यारो ट्रान्सप्लान्टको प्लान गरेर प्लानमा आउनु भनेर भन्दाखेरि अनि मैले भने कति लाग्छ, मसँग त केही पनि छैन डक्टर भने। अब अर्काको देशको मान्छेले त बुझ्दैन नि होइन। अब गरे गर नगरे नगर त्यस्तै हुन्छ नि त। अब गर्दै गर्दाखेरि त डक्टरले पनि सबै राम्रै कुरा बताएको हो। अब पैसा छैन भन्दाखेरि अब हामीले यदि सक्छौँ एउटा डक्टर चार्ज काट्न सक्छौँ होला, तर अरू केही पनि यहाँनिर यो भनेको प्राइभेट हस्पिटल हो भनेर यस्तै कुरा गरेको थियो। किनकि म घरमा भएको भए होइन आफूले पकाएर दिन्थेँ होला, बाहिरको खाना खान्थेन होला, अनि त्यस्तो बिरामी त हुन्थेन होला, त्यस्तो लाग्छ।
तर बाध्यता थियो होइन।
तर बाध्यता थियो, यदि म गएको थिएन भने बाबुलाई आज मैले यति पनि गर्न सक्ने थिइनँ सर होइन। मैले रुनुदेखि बाहेक के हुन्थ्यो होला र अहिले। तर सुरुमा यति गर्न त सकेँ जस्तो पनि लाग्छ। अनि यसले धेरै टेन्सन गर्छ, किनभने अब जापान जान पाएन, जाने भनेर यस्तो सबै भइसकेको थियो। अनि पीडा नगर, अब एक सम्झिँदाखेरि गइसकेको भए मलाई फर्काउन झन् गाह्रो हुन्थ्यो होइन। नगइकन अगाडि थाहा भयो, 1 महिना अगाडि थाहा हुँदाखेरि यतिसम्म खर्च गरेर भए पनि तँलाई बचाउन सफल भएको छु भनेर भन्छ।
मलाई चाहिँ अहिले ब्लड क्यान्सर लागेको छ, ब्लड क्यान्सर भएको छ। ब्लड क्यान्सर भन्दा यो एएमएल भन्दो रहेछ, एक्युट माइलोइड ल्युकेमिया भन्दो रहेछ भन्न चाहिँ यसलाई खासमा। अनि यो चाहिँ एकदमै घातक रोग हो, हुनु चाहिँ एकदम घातक रोग हो। अनि यो एकदम महँगो पनि रहेछ दाइ, एकदम खर्चालु रोग रहेछ। हामीले सक्दो गरिसक्यौँ, एकदम खर्च भइसकिसक्यो, हामीसँग अब केही पनि छैन। अब मम्मी र म मात्रै, अब लेडी पनि अर्को बिहा गरेर गएको हो, अहिले मम्मी र म मात्रै, अरू कोही पनि छैन हामीसँग, अहिले केही पनि छैन, टोटल्ली हामी जिरोमा, अहिले केही पनि छैन। अनि अब अझै अब बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भनेको छ डक्टरले, जति सक्दो चाँडो बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भनेको छ। अब त्यो ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ अहिले इन्डियन पैसा आइसी 20 देखि
समथिङ
25 लाख।
25 लाख अझ त्यति भनेको छ। अब त्यो त्यति मात्रै नभएर अब सुरुमा पनि कम्ती भन्छ, अझ बेसी बेसी लाग्दो रहेछ। अब 20 देखि 25 भनेको छ, अझ बेसी नै लाग्छ होला। अब त्यो पैसा हामीसँग छैन। अब त्यो पैसा नभइसकेपछि मेरो उपचार पनि हुँदैन र मलाई त बाँच्नु मन छ दाइ, पैसा नभएपछि अब बाँच्नु पनि सकिँदैन रहेछ, गाह्रो रहेछ, गरिबलाई बाँच्नु एकदमै गाह्रो रहेछ दाइ। के गर्नु अब त्यो पैसा अब कसरी म्यानेज गर्ने त्यो पनि थाहा छैन दाइ। अनि त्यही भएर अब तपाईँहरूलाई केही सहयोग गर्नु सक्नुहुन्छ कि भनेर हामीले तपाईँहरूको सामु आइपुगेको, तपाईँहरू हाम्रो सामु आउनुभयो सहयोग गर्नको लागि भनेर।
यत्रो नसकिने सकियो, नलाग्नु रोग पनि लाग्यो होइन, तर पनि मलाई मेरो बाबु चाहिँ बचाउन छ। जसरी भए पनि सबैजनाले चिन्ने नचिन्ने सबैजनालाई होइन, मैले चाहिँ मेरो बाबुको लागि भए पनि सहयोग गरिदिनु भन्न चाहन्छु।
ठिक छ। आज 24 वर्षीय राज तामाङ, राम्रै पढाइ थियो उनको, उनी वैदेशिक पढाइ साथै रोजगारका लागि जापान जान खोज्दै थिए। उनको सिओई आयो, उहाँ निकै लामो वर्ष साउदी बस्नुभएछ होइन।
हजुर, अहिले 10 वर्ष भयो साउदी।
परिवारको आर्थिक अवस्था कमजोर भइसकेपछि, उहाँको श्रीमानसँग बिछोड भइसकेपछि अब नानी त हेर्न पऱ्यो भनेर उहाँले सानैमा छोडेर जानुभएछ। पछि अब ठुलो भयो नानी, अब सँगै बसौँला, घर आउँला, छोरालाई पढ्नु पठाउँला, उसले कमाउला, उसको कमाइ खाउँला भन्ने बेलामा आज राजको अवस्था यस्तो रहेको छ। 60 लाख एबभ उहाँहरूले उपचारमा खर्चिनु भएछ। आफ्नो जे जति थियो उहाँले साउदीमा बसेर कमाएको के कति थियो सबै आफ्नो आफन्तको सहयोगमा सबै सघाउनु भएछ। अहिले अन्तिममा उहाँहरू यहाँहरूमाझ आउनु भएको छ। आज 24 वर्षीय राज तामाङलाई बचाउनको लागि उहाँको मम्मी गहभरि आँसु पारेर सहयोगको अपिल गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँको सानो सहयोगले, तपाईँको सानो सेयरले, एक सेयरले राजको जीवन बाँच्न सक्छ। यिनले भोलि गएर भविष्यमा केही राम्रो गर्न सक्छन्। एकदमै एजुकेटेड पर्सन, एकदमै राम्रो एउटा यङ ब्लड भोलि गएर केही गर्न सक्ने युवालाई बचाउनुपर्छ भन्ने कुरा हो। र राजलाई हामीले के कति सक्छौँ हाम्रो तर्फबाट, हामीले चिने जानेको साथीभाइदेखि लिएर उहाँहरूसँग रिक्वेस्ट गरेर कसरी हुन्छ सहयोग गर्ने प्रतिबद्धता पनि गर्छौँ।
अब जे जति हामीले सकिहाल्यौँ, अब सक्दो तपाईँहरूले गर्नुपर्ने हुन्छ मलाई। अब हामी बचाउनु पऱ्यो तपाईँहरूले थोरै थोरै गर्दै भए पनि मेरो लागि त्यो धेरै हुन्छ।
बचाउनु पर्यो होइन।
तपाईँहरूले मलाई सहयोग गरिदिनु होला, मलाई बचाइदिनु होला, म बाँच्न चाहन्छु।
हजुर ठिक छ। के हजुरलाई एकदम गाह्रो भयो बोल्न
त्यही हो, मैले त अब यस्तो नहोस् भन्थेँ, यस्तो गर्नु नपरोस् मैले होइन, मैले अरूलाई बरु दिन पाऊँ भन्ने त्यस्तो सोचेर हिँडेको थिएँ सानोमा बाबुलाई छोडेर। तर आज आएर म आफूले चाहिँ यस्तो गर्नुपर्दा धेरै गाह्रो भएको छ सर। बोल्नलाई पनि धेरै त्यस्तो बोल्न पनि म त्यस्तो जान्दैन पनि, अलिक सिधाइ मान्छे, धेरै गाह्रो भएको छ। तर पनि अब एउटा बच्चाको लागि एउटा आमाले होइन, बच्चाको आफ्नो सन्तानलाई बचाउनको लागि यति बोल्नुपर्ने र यो अगाडि यसरी आउनुपर्ने भयो होइन। मैले नत्र भने कहिले पनि मैले सोचेको थिइनँ यस्तो गर्छु भनेर। अब जति भए पनि बरु अरूलाई मैले जति सकेको त्यस्तोहरूलाई दिन पाऊँ भन्ने लाग्थ्यो।
भन्ने लाग्थ्यो,
र मैले बाबुलाई पनि जस्तो सकेँ त्यस्तो राम्रै संस्कार दिएर हुर्काएँ होइन। र बाबुलाई राम्रै ठाउँमा कमाउन गएर उसले बरु अरूलाई हेरोस् भन्दाखेरि आज हामी नै आएर चाहिँ यस्तो आफ्नो बच्चाको लागि यसरी माग्न पर्दाखेरि धेरै गाह्रो हुँदो रहेछ सर। यस्तो अगाडि कहिले पनि परेको थिएन क्यामेरामा होइन, अब फर्स्टचोटि हो यो बोलेको पनि। कहिले यस्तो बाध्यता शत्रुलाई कसैलाई पनि नपरोस्, यस्तो रोग कसैलाई पनि नलागोस्, त्यही हो।
बाध्यता पर्यो।
तर जसरी भए पनि सबैजनाले यसलाई माया गरेर बचाइदिनु होइन, त्यही भन्न चाहन्छु।